म साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, कोभिडका सन्दर्भमा हामीले कसैले पनि लापरवाही गर्नु मिल्ने स्थिति छैन। अहिले यो दोस्रो लहरमा जुन प्रकारका समस्याहरू देखिएका छन् कोभिड सङ्क्रमणको, यसले उमेर समूह पनि भन्न छाडेको छ, स्वास्थ्य स्थितिलाई पनि चाहिँ यसले गणना गर्न छाडेको छ, को बिरामी थियो थिएन भन्ने कुरा पनि हेर्न छाडेको छ। त्यसले गर्दाखेरि कोभिड एउटा डरलाग्दो जोखिमका रूपमा हाम्रा सामने उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाइँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू, आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने म यस अवसरमा राख्न चाहन्छु। विश्व बजारमा उपलब्ध खोपमध्ये तुलनात्मक रूपले विश्वसनीय खोपलाई आयात गर्ने र नागरिकहरूलाई खोप प्रदान गर्ने हाम्रो प्रयास हो। यही प्रयासका सामनेमा पनि अहिले जुन ढङ्गले सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ, त्यसले खोपको आयात र आपूर्तिमा पनि नयाँ चुनौती थपिएको छ र साइन्टिस्टहरू भन्छन् कि खोपको प्रभावकारितामा पनि अब यो नयाँ भेरिएन्टले कस्तो प्रकारको खोप चाहिने हो यसलाई नियन्त्रण गर्नका लागि भन्ने पनि सँगसँगै आइरहेको छ। यस्ता चिजहरू पनि छन्। यसतर्फ पनि म यहाँहरूलाई ध्यान दिन चाहन्छु। साथीहरूले यहाँ म आउँदै गर्दा ब्याङ्क वित्तीय संस्थाका कतिपय समस्याहरूको चर्चा गर्दै हुनुहुन्थ्यो। मैले अहिले तपाईँहरूले भन्नुभयो जस्तो ठ्याक्क तपाईँको जिज्ञासामा आधारित भएर यो गर्नु ठिक, यो गर्नु बेठिक भनेर म कुनै टिप्पणी वा प्रतिटिप्पणी म गर्न चाहन्न। तपाईँहरूका सुझावहरू म चाहिँ मैले सुनेको छु, यो फोरममा पनि र अरू फोरमहरूमा पनि मैले सुनेको छु। संस्थागत रूपमा पनि हामीहरू सुझाव सङ्कलनकै क्रममा छौँ। मैले बारम्बार भन्ने गरेको छु, सुझावहरूमध्ये जायज र सम्भव सुझावहरू ग्रहण गरिनेछ। बजेट निर्माण गर्दा हामी जायज र सम्भव सुझावलाई ग्रहण गर्ने त्यो मनस्थितिमा छौँ।
हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।